नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी इसाई धर्मसँग सम्बन्धित भएर छलफल गर्नेछौँ। इसाई धर्मसँग सम्बन्धित संस्था विनिप्रप सेवकाई नेपालले नेपालका विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा विभिन्न खालका कार्यक्रम तथा परियोजनाहरू सञ्चालन गर्दै आइरहेको छ। यी विषयवस्तुहरूमा हामी केन्द्रित भई संवाद गर्नेछौँ, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ चेतबहादुर खरेल। उहाँ विश्वव्यापी इसाई मण्डली तथा नारी तथा पुरुषहरूको चाहिँ प्रार्थना समूह विनिप्रप सेवकाई नेपालको निर्देशक हुनुहुन्छ र आउनुहोस् कार्यक्रम सम्बोधनमा वरिष्ठ पास्टर तथा अन्तर्राष्ट्रिय वक्ता चेतबहादुर खरेललाई कार्यक्रममा स्वागत गरौँ। चेतबहादुरजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, यो मौका दिनुभएको लागि धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
तपाईँ कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 49, 49 वर्ष लाग्यो।
तन्दुरुस्त हुनुहुन्छ?
म एकदम ठिकठाक छु, एकदम पावरफुल शक्ति छ,
जोस जाँगर एकदम छ तपाईँको? उल्लासपूर्ण जीवन बितिरहेछ।
एकदम एकदम ब्लेसिङ।
तपाईँको जीवनको बारेमा कुरा गर्नुभन्दा अगाडि तपाईँको बाल्यकाल कसरी बित्यो?
अब मेरो बाल्यकाल चाहिँ एकदम अचम्म तरिकाले, अब नपताउँदो तरिकाको छ यो भन्दा म हरेक ठाउँमा अब मैले यो कुरा बताउँदै आइरहेको छु होइन। अब म त खासै जन्म त मेरो 9 वर्षसम्म एकै ठाउँ पुगो परेको व्यक्ति हुँ। अब चाहिँ अब पाउने बित्तिकै सिसा गाँजा फ्याँकिदियो, यो काम छैन भनेको पनि थियो अरे समाजले अब त्यतिखेर होइन।
किन त्यसरी फालेको रहेछ?
अब खोइ अब त्यो त अब थाहा छैन, अब समाजलाई थाहा छ होइन। अब केही हुँदैन, यो बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, यसको उपचार पनि लाग्न सक्दैन भनेर होला। 9 वर्षदेखि 25 वर्षसम्म म चार खुट्टा टेकेर पशुको चाहिँ मैले जब जीवन बिताएँ अनि बिताइसकेपछि अनि म हुर्किँदै गएँ अनि मेरो आफ्नो उमेर पुग्दै गयो होइन। अनि त्यसपछि अब म एउटा खरेल परिवारमा जन्मिएको, एउटा हिन्दू परिवारमा जन्मिएको व्यक्ति पनि अब धर्ममा आस्था विश्वास गर्दै गयो। अब त्यसमा पनि धेरै आस्था विश्वास गर्दा पनि केही भएन, डक्टर कहाँ उपचार गर्दा पनि केही भएन। अनि अन्तिममा 2054 सालमा चाहिँ मेरो आफ्नो आस्था र विश्वासले येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि अब म हिलिङ अथवा चङ्गाइ पाएर अनि यसरी मेरो चाहिँ बाल्यकाल जीवनदेखि 25 वर्षसम्म चाहिँ मैले जीवन चाहिँ बिताएको थियो।
तपाईँ हिँड्न नसक्ने मान्छे, तपाईँ हात खुट्टा नचल्ने मान्छे, शरीरका अङ्गहरू नचल्ने मान्छे पछि चल्ने भयो हो?
हजुर, पछि चल्ने भयो। जब मैले प्रभु यीशुलाई विश्वास गरिसकेपछि अहिले चाहिँ म दुई खुट्टाले हिँड्छु। अब अहिले अब भनौँ न, अब कुनै पनि ठाउँमा म गइरहेको छु, कहीँ पनि अब मेरो लागि अब बाधा छैन। म स्वतन्त्रले नै आफ्नै खुट्टाले हिँडेको छु। म आफ्नै चाहिँ नि शक्तिले बलले नै हिँडिरहेको छु, प्रभु यीशुको शक्ति र अनुग्रहले।
हजुर। जस्तो इसाई नारी तथा पुरुषहरूको चाहिँ प्रार्थना समूह विनिप्रप सेवकाई नेपाल भनेर चाहिँ जुन खालको चाहिँ एउटा विश्वव्यापी मण्डलीको चाहिँ तपाईँहरूले एउटा समूहको रूपमा नेपालमा सक्रिय हुनुहुन्छ, यो संस्थाले चाहिँ के गर्दैछ अहिले?
अब यस्तो छ, यो विनिप्रप सेवकाई भनेको चाहिँ विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस् र आफू निको भएको कुरा अरूलाई प्रचार गर्नुहोस् भन्ने चाहिँ यो संस्था हो होइन। अब किनभने म आफू मेरो आफ्नो विश्वासले म निको भएँ, अनि निको भएपछि अनि अरूलाई पनि यो कुरा मैले भन्न पुगेँ। अनि त्यो भएर अनि त्यो अरूहरूलाई चाहिँ अब विश्वासद्वारा निको हुँदो रहेछ, निको भएपछि चाहिँ अब यसलाई अरूलाई भन्न पर्ने रहेछ, म जस्तै व्यक्ति अरू पनि निको होस् भन्ने चाहिँ मेरो एउटा इच्छा र मेरो चाहना भएको कारणले त्यो नाम राखियो। र इसाई नारी तथा पुरुष र स्वतन्त्र विश्वव्यापी मण्डली चाहिँ एउटा इसाईहरूको आस्था गर्ने धार्मिक स्थललाई अथवा प्रार्थना गर्ने एउटा चर्चको चाहिँ समूह हो। उहाँहरूको चाहिँ एउटा उहाँहरूलाई पनि एउटा मैले चाहिँ अब पवित्र आत्मा उहाँको शक्तिद्वारा निर्देशनको रूपमा चलाइरहेको छु।
विश्वास गर्नुहोस् निको हुनुहोस् भनिरहनु भएको छ तपाईँहरूले, होइन?
हजुर हजुर।
विश्वास गर्नुहोस् निको हुनुहोस् भनेको चर्चमा आउनुहोस् भनेको हो?
होइन, चर्चमा त अब आउनुहोस्, अब चर्चमा आउनुहोस् अथवा म आठा आउनुहोस्, त्यो त अब जहाँ चाहिँ अब विश्वास गर्नुहुन्छ त्यहाँ पनि अब जान सक्नुहुन्छ। त्यसको लागि त अब चर्चमा जानुहोस्, म आठा आउनुहोस्, त्यहाँ जानुहोस् भन्नभन्दा पनि मैले भन्न खोजेको चाहिँ के छ भने मानवीय विचारभन्दा बाहिरको सस्ती उपचार भन्ने मैले जहिले पनि यो भन्दै आएको छु। जहाँ डक्टरले नसकेको, वैद्यले नसकेको, दबाईले नसकेको, तन्त्र मन्त्रले नसकेको, अहिलेको साइन्टिस्टले नसकेका कति उपचार छन् नि, हो त्यो कुरालाई चाहिँ ईश्वरीय उपचार भनेर मैले भन्दै आएको छु नि। अब मैले चाहिँ त्यही भन्छु कि ईश्वरलाई विश्वास गर्नुहोस्, तपाईँ निको हुनुहुन्छ भन्ने चाहिँ त्यो कुरा हो खास।
तपाईँहरू विश्वास गर्नुहोस्, हस्पिटल जानुहोस्, पैसा जुटाउनुहोस् किन भन्नुहुन्न?
अब विश्वास गर्नुहोस्, हस्पिटल जानुहोस्, पैसा जुटाउनुहोस् पनि भन्छु।
तर मैले अहिले भने नि मानवीय विचारभन्दा बाहिरको भने नि त मैले, मानवको विचारभित्र त डक्टर परे, हस्पिटल पऱ्यो, वैद्य परे, जडीबुटी परे नि त त्यो। त्यसलाई चाहिँ अब इजुलाइट नगर भन्दिनँ मैले, त्यसलाई प्रयोग नगर भन्दिनँ, गर, तर त्यसले नसकेपछि अब यीशुमा विश्वास गर, अनि पक्कै यीशुले जसरी मलाई निको पार्नुभयो तिमीलाई अथवा तपाईँहरूलाई पनि निको पार्नुहुन्छ भन्ने चाहिँ मेरो एउटा ऊ हो क्या।
तपाईँले आधुनिक उपचार पद्धति तथा आधुनिक संयन्त्रलाई चुनौती दिइरहनु भएको छ, यो त गलत होइन र?
होइन, गलत होइन, मैले त उनीहरूलाई त मान्यता दिइरहेको छु, म आफै पनि प्रयोग गर्छु नि, त्यो नगर्ने होइन, मैले गरेँ हो। पहिला डाक्टर आठा गएँ, डाक्टर बास्कोटा आठा गएँ, मैले उपचारको लागि उहाँले भन्नुभयो अब कि भाइ खरेल अब यो त उपचार छैन, सम्भव छैन है बाबु, अब यो त तपाईँको न त क्या हड्डीको अपरेसन गरेर साध्यै छ न नसाको छ, तपाईँ अब सबै कुराहरू तपाईँको चाहिँ असम्भव छ भनेर भन्नुभयो नि त। हो, त्यही असम्भव भएको कुरालाई नै ईश्वरीय उपचार भनिएको अथवा परमेश्वरमा सम्भव भनेको हो। खास गरी मैले हस्पिटललाई, डक्टरलाई, वैज्ञानिकलाई, दबाईलाई चुनौती चाहिँ दिएको होइन क्या। मिडियाले अहिले जहिले पनि अब खोतालिहाल्छ, ठिक छ, धन्यवाद यो खोतालेको लागि।
गोर्खाको चेतबहादुर खरेल बाल्यकालमा हिन्दू धर्मावलम्बी थियो, पछि क्रिस्चियन हुन गयो। यसले गर्दाखेरि तपाईँको समुदाय अथवा चाहिँ समाज परिवारले तपाईँलाई चाहिँ कस्तो खालको रियाक्ट गर्यो?
अब मलाई समाजले, मेरो इष्टमित्रले, मेरो परिवारले अब यसलाई कस्तो गरौँ भन्नुभन्दा पनि अब म त 9 वर्षसम्म एकै ठाउँ पोको परेको त खुद उहाँहरूले देख्नुभयो, अहिले पनि जीवितै हुनुहुन्छ। मेरो मामा, काका, काकी, मेरो भतिजाहरू, मेरा चाहिँ अब चाहिँ इष्टमित्रहरू, समाज तपाईँको एउटा अब 100 200-300 परिवारको एउटा धुरीको अब चाहिँ घरको चाहिँ अब गुठी नै छ। अब त्यो गुठी नै तपाईँको चकितै भएछ नि। अब यो मान्छे त 9 वर्षसम्म पोको परेको व्यक्ति, एउटै डल्लो परेको, फेरि 9 वर्षदेखि 25 वर्षसम्म 4 हात खुट्टा टेकेर यसरी जीवन बिताएको व्यक्ति अहिले यीशुलाई विश्वास गरेपछि उसले त ठुलो प्रगति गरेको छ नि, उसले त धेरै राम्रो गरेको छ, राम्रो रहेछ भन्छन् नि। अब त्यस्तो अरू खासै के त्यस्तो के पनि भनेको छैन। मेरो समाजले, मेरो इष्टमित्रले, मेरो परिवार सबै खुसी छन्।
जस्तो तपाईँहरूले जुन खालको चाहिँ विश्वास गर्नुहोस्, निको हुनुहोस् भनिरहनु भएको छ होइन, जस्तो क्रिस्चियनहरू भनेको अथवा चाहिँ इसाई धर्मावलम्बी भनेको यो बिरामीहरू रोगीहरू मात्र आउँछन् कि स्वतःस्फूर्त तन्दुरुस्त मान्छे पनि आउँछन् इसाई बन्नलाई?
अब यस्तो छ, अब तपाईँले खालि धर्मको कुरा मात्रै जोड्नुभयो, अलिकति यहाँ म चाहिँ यहाँ व्याख्या नै गर्नु पऱ्यो कि अब धर्म यता फर्किने धर्म, उता फर्किने धर्म, अब राजनीतिकपट्टि हेरे पनि धर्म, अब चाहिँ अब पार्टीपट्टि हेरे पनि धर्म, अब चाहिँ अब हरेक कुरामा धर्म धर्म। यो धर्म भन्ने कुरा शब्द किन जोड्छन् मान्छेले भन्ने कुरा अब यसमा मेरो प्रश्न छ। धर्मले मानिसलाई कहिले पनि पाप गर्न लगाउँदैन, धर्मले कहिले पनि मानिसलाई रङ बाटो हिँडाउँदैन, जहिले पनि राइट बाटो हिँडाउँछ। धर्मले कहिले लडाइँ गराउँदैन, धर्मले जहिले पनि प्रेम गर्न सिकाउँछ, मेलमिलाप गराउन सिकाउँछ। तर हामी त्यो कुरालाई इसाईहरूले चाहिँ, मैले चाहिँ अब इसाईहरूभन्दा पनि मैले चाहिँ त्यो कुराहरूलाई विश्वास गर्दिनँ, धर्मलाई विश्वास गर्दिनँ, म चाहिँ नदेखेको परमेश्वरलाई विश्वास गर्छु। धर्म भनेको चाहिँ मैले बुझेको र बाइबल अध्ययन गरेको अनुसार चाहिँ धर्म चाहिँ यस्तो हो कि जस्तो मिडिया तपाईँहरूले भनिरहनु भएको छ नि, अरूको सेवा गर्नु नै धर्म हो। खाना नपाउनेलाई दिनु, खाना दिनु धर्म, लाउन नपाउनेलाई लाउन दिनु धर्म, पीडामा परेकालाई छुटकारा दिनु, सेवा दिनु त्यो पनि धर्म। त्यो भनेको कारण त्यो कुरालाई चाहिँ म गर्छु काम चाहिँ, त त्यो कामलाई चाहिँ म विश्वास गर्दिनँ। तर नदेखेको परमेश्वरलाई विश्वास गरेको कारणले क्रिस्चियनहरूलाई चाहिँ मैले चाहिँ बाइबलमा काहीँ पनि देखाएको छैन धर्मावलम्बी भन्दैन, धर्ममा आस्था गर्ने भन्दैन, यसलाई चाहिँ विश्वास र क्रिस्टलाई आस्था गर्ने क्रिस्चियनहरू भन्छ खास।
तपाईँहरू नदेखेको परमेश्वरको नाममा अथवा त नदेखिएको छ अलौकिक शक्तिको नाममा देखिने मान्छेहरूमाथि चाहिँ तपाईँहरूले भ्रम छर्ने काम पनि गर्नुहुन्छ अरे हो?
अब भ्रम छर्ने काम र नकाम भन्ने त अब मेरो सेवामा तपाईँहरू आइदिनुहोस्, तपाईँको मिडिया लिएर आउनुहोस्, तपाईँको मिडिया तपाईँहरू आएर प्रत्यक्ष लाइभ गर्न सक्नुहुन्छ। त्यहाँ भ्रमको कुरा हो कि साँच्चै रियल अब तपाईँको चाहिँ पक्का सत्य कुरा हो, अब त्यहाँ त देख्न सक्नुहुन्छ। हिजोको आइतबारको दिन पनि तपाईँको एउटा यस्तो बिचरा अब त्यो नानी र आमा आउनुभएको थियो। 15 वर्षसम्म दुष्ट आत्माले जुन चाहिँ अन्धकारको शक्तिले तपाईँको चाहिँ सताइरहेको थियो, तर त्यो नानी जब उहाँ त्यो आमा बाबाले लाखौँ रुपियाँ लगानी गरेर हजुरको त्यो 14 लाखभन्दा बढी लगानी गरेर घरमै 1.5 लाख रुपियाँ चाहिँ दिएर चाहिँ धामी झाँक्री पालेर त्यो पनि नसकेर डक्टर कहाँ हरेक कुरा नसकेर हिजो उहाँले आएर त्यहाँ निको भएको कुरा त हामीसँग जीवितै छन्। यस्ता कुराहरू सबै अब भ्रममै छ नि हो भने त म आफै पनि प्रुफ छु नि त, सत्य कुरा म आफै 9 वर्षसम्म एकै ठाउँ पोको परेको, 9 वर्षदेखि 25 वर्षसम्म सारथ खुट्टा टेकेर हिँडेको मेरो समाजले देखाएको छ, मेरो परिवारले देखाएको छ। तिनीहरूलाई त यदि मैले भ्रममा पारेको भए त मलाई समाजले खेद्थ्यो होला, मेरो परिवारले मलाई कराउँथ्यो होला। यो भ्रमको कुरा होइन, म भन्न चाहन्छु यो सत्य कुरा हो। तर यो सत्य कुरालाई विश्वास गर्न गाह्रो छ, तर भ्रमको कुरा होइन, सत्य हो। क्रिस्ट जीवित हुनुहुन्छ। जीवित यीशुको नाउँमा प्रे गर्दाखेरि जससँग वरदान र शक्ति छ, तर पक्कै असम्भव कुरा पनि सम्भव छ। यो चाहिँ भ्रमको कुरा होइन।
तपाईँले रोगहरूको चाहिँ निदान पनि गर्छु भन्नुहुन्छ होइन, कस्तो कस्तो खालको रोगहरू निदान गर्छु?
मैले गर्ने होइन क्या सर, मैले गर्ने होइन, नदेखेको परमेश्वर, सृष्टिकर्ता, मुक्तिदाता, चङ्गाइकर्ता उहाँ यीशुले भन्नुभयो, बाटो र सत्य जीवन म हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन।
कसले गर्छन् त?
उनै यीशु क्रिस्टको नाउँद्वारा जब हामी प्रार्थना गर्छौँ र अनि जब त्यो प्रार्थना गर्ने व्यक्तिसँग पनि पवित्र आत्माको ईश्वरीय शक्ति अथवा वरदान हुनुपर्छ र अनि त्यो बिमारीसँग पनि नदेखेको यीशु क्रिस्टलाई मेरो पापबाट, मेरो पापलाई उहाँ आउनुभयो, उहाँले रगत बगाउनु भयो र मेरो पापलाई क्षमा दिनुहुन्छ र उहाँ मृत्युबाट बौरी उठ्नुभएको, उहाँ प्रभुका पनि महाप्रभु हुनुहुन्छ भने उसले विश्वास गर्छ भने पक्कै त्यहाँ चङ्गाई, त्यहाँ हिलिङ, पक्का त्यहाँ छुटकारा, त्यहाँ जीवन चाहिँ भइहाल्छ।
भनेपछि अध्यात्म शक्ति पावरफुल छ हो?
अब त्यो त अब परमेश्वर त अब मिराकल काम गर्ने परमेश्वर हो भन्ने त्यो मेरो जीवनबाट देखिरहेछ नि त।
के के मिराकल काम हुँदो रहेछ परमेश्वरबाट?
असम्भव भएका कुरा सबै सम्भवमा हुनु नै मिराकल काम।
जस्तै?
जस्तै अब आँखा कहिले पनि देख्दैन, यीशुको नाममा अब आँखा देख्छ त त्यो त मिराकल भयो। म यी जन्मेदेखिको अब हिँड्न सकेको थिइनँ, म अहिले हिँड्न सक्छु, यो पनि मिराकल काम हो। डक्टरले किमो दिँदा, डक्टरले उपचार गर्दाखेरि नसकेको क्यान्सर ल अब तिम्रो मान्छे लिएर जाऊ, जे मन लाग्छ त्यही खाना देऊ, अब चाहिँ अब बाँच्दैन मर्छ भनेको डक्टरले भनेको मानिस निको हुने त्यो पनि मिराकल काम हो। अब यस्ता मिराकल कामहरू धेरै छन्।
कहिलेकाहीँ त संयोग मिल्ला कतिपय मान्छेहरूको, तपाईँको पनि संयोग मिल्ला, तर सबैको जिन्दगीमा सबै मानिसहरूमा त्यो लागू हुन्छ भन्ने त के छ त्यस्तो आधार?
लागु हुन्छ भन्नुभन्दा पनि मैले अहिले तपाईँलाई भन्दैछु, यो मिडियाबाट संसारलाई त्यही भन्न चाहन्छु, विश्वास हो, विश्वास गर्न सक्नु पर्यो। विश्वास गरेपछि असम्भव भएको कुरा पनि सबै सम्भव छ। म चाहिँ विश्वासद्वारा नै यहाँसम्म आएको।
विश्वास गर्नु पर्यो, तपाईँहरूको माझ आउनु पर्यो, त्यही हो।
अब त्यो त पावर अलिकति हिलिङ अब वरदान गिफ्ट पाएको व्यक्तिले त अब पाउनै पर्यो नि, त्यत्तिकै त अब परमेश्वर पनि सिधै अब चाहिँ स्वर्गबाट झरेर डाइरेक्ट काम गर्नु नि, उहाँले पनि कुनै माध्यमबाट नै काम गर्ने हो। अब अहिले के गर्ने, नेपालमा प्रभुले मलाई नै दिनुभयो, अमेरिकामा बेनियनलाई दिनुभयो, अब त्यस्तै अब अफ्रिकामा अब टिभी जोसुवालाई दिनुभयो, अब इन्डियामा चाहिँ दिनकरणलाई दिनुभयो, अब यस्तै छ।
मान्छेहरू नबुझ्ने भएर हो कि अथवा बढी तपाईँहरूसँग चाहिँ विश्वास भएर हो कि तपाईँले चाहिँ चमत्कार गर्छन्, मिराकल गर्छन् भन्छन्, यो मान्छेहरूको अज्ञानता हो कि के हो? यो वास्तविकता के हो?
अनि यस्तो छ, नदेखेको परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिले त्यो प्रश्न गर्ने स्वभावै हो। त्यसलाई म नराम्रो कुरा हेर्दिनँ। त्यो क्वेसन त मसँग पनि थियो पहिला। अहिले म इसाई भएँ, अब मैले चाहिँ प्रभुबाट शक्ति पाएँ, मैले हिलिङ पाएँ र अब संसारमा म एउटा चाहिँ अरूको सेवा गर्ने मौका पाएँ भनेर मैले घमण्ड गर्न मिल्दैन। त्यो चाहिँ यीशुलाई नपाउन्जेलसम्म यीशुलाई विश्वास नगर्ने व्यक्तिहरूले त्यो प्रश्न गरेको त्यसलाई चाहिँ म रङ भन्दिनँ, त्यसलाई चाहिँ राइटै भन्छु। किन उहाँहरूले बुझेको छैन, नबुझेको कारणले त्यो कुरा उहाँहरूले क्वेसन गर्नु ठिक हो।
तपाईँहरूमाथि क्वेसन के छ भने जो बिरामी भएको हुन्छन्, जो दुखी हुन्छन्, जो अलिकति अन्यायमा परेका हुन्छन्, त्यस्ता मान्छेहरूमाथि तपाईँहरूले चाहिँ सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्छन्, उपचारका नाममा, निको हुने नाममा भन्छन्। यसमा के छ त कुरा तपाईँको?
अब मेरोमा, हाम्रोमा, मिनिस्ट्रीमा, सेवामा त्यो कुरा कतै छ भने तुरुन्तै मिडियाले छापा मारेर ठिक गरे हुन्छ। Welcome छ मिडियालाई। म चाहिँ जे कुरा परमेश्वरको वचनमा बाइबलमा लेखिएको छ त्यो कुरा चाहिँ सत्य हो कि होइन भनेर म पत्ता लगाएर जाँचेर मात्रै म त्यो प्रयोग गर्ने व्यक्ति परेँ। यदि हुँदैन भने म त्यो कुरालाई प्रयोग गर्दिनँ। I don't know, मलाई थाहा छैन, तर यो कुरा पक्का हुन्छ भन्ने कुरालाई मात्रै म प्रुफसहित काम गर्ने व्यक्ति हुँ।
चेतबहादुर खरेलजी, तपाईँ विश्वव्यापी मण्डलीको चाहिँ प्रवक्ता, वक्ता अथवा चाहिँ वरिष्ठ पास्टरको रूपमा तपाईँहरूले देशका चाहिँ विभिन्न ठाउँमा विभिन्न खालका कार्यक्रमहरू चलाइरहनु भएको छ, सहयोगहरू पनि वितरण गरिरहनु भएको छ। तपाईँहरूलाई पैसा कहाँबाट आउँछ?
अब
कोबाट परिचालित हुनुहुन्छ तपाईँहरू?
तपाईँलाई चाहिँ के लाग्ला कहाँबाट आउँछ भन्ने चाहिँ अब होला त इसाईहरूलाई कहाँबाट आउँछ?
अथवा तपाईँ मार्फत विदेशी चलखेल नेपालमा भइरहेछ कि के हो यो?
त्यही त छ, त्यही भन्न खोज्नुभयो तपाईँले, मलाई थाहा छ, त्यो घुमाएर भन्नुभएको छ तपाईँले होइन? हो, जसरी यो काठमाडौँको चाहिँ रिङ रोड घुमाए चाहिँ तपाईँले घुमाएर सोध्न खोज्नुभएको, त्यही त त्यही टेबल घुमाए चाहिँ घुमाएर तपाईँले सोध्नुभएको।
मान्छेहरूले भन्छन्,
खरेल पनि इसाई भएर कतै अमेरिकाबाट, कुनै चाहिँ अब क्यानाडाबाट, कुनै चाहिँ बेलायतबाट पैसा ल्याएर नै अब चाहिँ अब यो सेवा गरेको हो कि भन्न चाहिँ तपाईँले खोजेको होला। अब यो चाहिँ म चाहिँ
मैले भन्दा नि मान्छेहरूले भन्छन्।
संसारलाई म चाहिँ के भन्न चाहन्छु भने हाम्रो उपवास फास्टिङ प्रार्थना गर्छौँ र हाम्रो आफ्नो त्यो मानो कटाएर नखाएको पैसा अथवा चामलको त्यो छाकको पैसा हामी छुट्याएर राख्छौँ। अनि त्यसपछि आएर अर्को हामी 100 रुपियाँ कमाउँछौँ अथवा कसैले मलाई गिफ्ट दियो 100 रुपियाँ भने म 10 रुपियाँ 10% परमेश्वरलाई त्यही सेवाको निम्ति म छुट्याउँछु। हामी त्यसरी छुट्याउँछौँ। अब त्यो छुट्याएको पैसाले र देश विदेशमा भएका हाम्रो नेपाली भाषा भाषी बोल्ने जति छन् प्रभु यीशुलाई विश्वास गर्ने उनीहरूले सेवा गर्न विदेशमा नपाए तापनि जस्तो अरब कन्ट्रीमा होइन, जस्तै अब हजुरको अब कुनै पनि देशमा रहेर बसेका नेपाली भाषा भाषी पनि उनीहरूले अब सेवा मन परायो भने उनीहरूले पनि हामी यसरी है हाम्रो छाक काटेर दिन सक्छौँ है, हाम्रो पनि मानो छुट्याएर दिन सक्छौँ है, अब तपाईँहरूले यो सेवा गर्नुहोस् भनेर त्यो दिएको पैसाले चाहिँ आज विनिप्र सेवकाई इसाई नारी स्वतन्त्र विश्वव्यापी मण्डलीले चाहिँ यो काम गर्दै आएको छ। कुनै पनि हामीलाई विदेशीको फोरेनहरूको चाहिँ हामीलाई कुनै पनि चालखेल छैन। किन छैन त भने म नेपाली क्रिस्चियन हुँ, म मेरो नेपालको माया लाग्छ, म नेपालको पहिचान म संसारमा दिन चाहन्छु कि म यही गौरव छ, म यही खुसी छु, म नेपाल जस्तो ठाउँमा आज म जन्मिएर म नेपाली क्रिस्चियन हुँ, म नेपाललाई चिनाउन चाहन्छु। र संसारले जहिले पनि ठुला ठुला धनी राष्ट्रले चाहिँ नेपाललाई गरिब भनेर चिन्छ है। अब चाहिँ म भन्छु प्रभुसँग, येशूसँग यही भन्दैछु कि अब प्रभु नेपाललाई गरिब होइन धनी भनेर चिन्नुपर्छ भन्ने चाहिँ मेरो प्रार्थना छ।
कसरी धनी भन्न सक्छ नेपाल तपाईँको विचारमा?
सक्छ। अब स्वर्गीय ज्ञान बुद्धि चाहियो, एकअर्कामा अब माया प्रेम वास्ता चाहियो, भ्रष्टाचार हट्नु पर्यो, बलात्कार हट्नु पर्यो, जुन सरकारले लगानी गरेको बजेटहरू चाहिँ उसले चाहेको हुन्छ, चलाउने व्यक्तिहरू पनि आत्मा र सत्यतामा, इमान्दारी पवित्रतामा काम गर्दै जान पर्यो, सरकारलाई दिन पर्ने ट्याक्स पनि दिन सिक्नु पर्यो। अब त्यो कुरा हुँदै गयो भने त पक्कै देश त डेभलप भइहाल्छ,
देश विकास हुन सक्छ भन्ने कुरा तपाईँको।
पक्का हुन सक्छ,
जस्तो तपाईँहरूले जुन खालको चाहिँ अघि पनि मैले भने तपाईँहरूको संस्था चल्नलाई अथवा चलाउनलाई खर्च त हुन्छ होइन। अब क्रिस्चियनिटीमा चाहिँ अलिकति चाहिँ पैसा कमाइसकेपछि चाहिँ त्यो सर्टेन पैसा चाहिँ डोनेसन गर्नै पर्ने हुन्छ, त्यो चर्चलाई अथवा चाहिँ प्रार्थनाको चाहिँ जुन खालको चाहिँ संस्था हुन्छ त्यसलाई तपाईँको चाहिँ दान दिनुपर्ने अवस्था हुन्छ। तपाईँहरूको पनि त्यस्तो बाध्यकारी नियमहरू व्यवस्थाहरू के छ?
केही पनि छैन। मैले अहिले भने नि, जब हामीसँग त्यस्ता कुराहरू अब फास्टिङ बसेका अथवा प्रभुलाई छुट्याएको 10% भनेर हामीले जुन छुट्याउँछौँ नि, अब त्यो कुरा चाहिँ हामी कहाँ आवश्यक छ त होइन, कहाँ बढी मात्रामा गरिब दुखी छन्, कहाँ रोगी बिमारी छन् होइन, कहाँ मान्छेहरूलाई नगदी नहुने कुरा छ, त्यो ठाउँमा चाहिँ हामी प्रयोग गर्नलाई चाहिँ हामी जम्मा गरेर राखेका हुन्छौँ।
इसाई बनिसकेपछि मान्छे धनी हुँदैनन् र धनी बन्न दिँदैनन् अथवा प्रगति हुन दिँदैनन् भन्छन्, यो चाहिँ के हो? यो आरोप मात्र हो कि सत्य पनि हो?
अब इसाई भएपछि र इसाई नहुँदा भनेर म चाहिँ यसरी छुट्याउन्न। म चाहिँ नेपालका 3 करोड जनसङ्ख्या सबै धनी हुनुपर्छ, सबैले शान्ति पाउनुपर्छ, सबै गाडीमा चढ्नुपर्छ, सबै घरमा बस्नुपर्छ, सबै जो अरू राष्ट्रभन्दा धनी नै हुनुपर्छ, अरू राष्ट्रभन्दा बुद्धिजीवी नै हुनुपर्छ, अरू राष्ट्रभन्दा शान्ति नै हुनुपर्छ भन्ने त त्यस्तो पो मेरो प्रिय छ त।
मैले कतै तपाईँको चाहिँ हारालम्बस भन्ने बुकमा हेरेको थियो होइन, जुन 2008मा कोट गरेको थियो, जहाँ चाहिँ के भनेको छ भने तपाईँको चाहिँ बाइबलले भनेको कुराहरू धनी मान्छेलाई चाहिँ तपाईँको चाहिँ स्वर्गमा छिर्न पनि गाह्रो हुन्छ। जस्तो तपाईँको चाहिँ हात्तीलाई बरु त्यो सियो तपाईँको चाहिँ सियोको पलबाट छिर्न सजिलो होला, तर धनी मान्छेलाई स्वर्गमा चाहिँ छिर्न अथवा चाहिँ अस्तित्व हुन साह्रै गाह्रो कठिनाइ हुन्छ भन्छन्। यो के हो? यो किन त्यस्तो भने होला?
यो चाहिँ येशू क्रिस्टले 2000 वर्ष पहिला उहाँले के भन्न खोज्नु भएको भने धनी मानिसलाई स्वर्ग नै संसारमा छ अरे। धनी मानिसले मान्छे पनि किन्न सक्छ, धनी मानिसले अब जे पनि गर्न सक्छ नि त, संसारलाई त उथलपुथलै गर्न सक्छ। त्यस कारण उसले चाहिँ नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन, नदेखेको परमेश्वरलाई उसले चाहिँ अब विश्वास गर्न सक्दैन, नदेखेको स्वर्गलाई पनि उसले विश्वास गर्न सक्दैन। र त्यस्ता व्यक्तिलाई प्रभु यीशुले के भन्नुभएको भने वास्तवमा धनी मानिसले यीशुलाई विश्वास गर्न सक्दैन भनेको कारण त के छ भने अब उसलाई सबै कुरा प्रशस्त भएको हुन्छ नि त, सबै कुरा भएको हुन्छ होइन। अब गरिबलाई त सबै कुरा अशान्ति हुन्छ, पीडा हुन्छ, बिमारी भए पनि पैसा कहाँ ल्याउने होला भन्ने उसलाई चिन्तै हुन्छ। घरमा चामल छैन अथवा चाहिँ कुनै पनि अब घर भाडामा बस्नु परे पनि कहाँबाट ल्याउने भन्ने उसलाई चिन्तै हुन्छ। ऊ त निराशमै हुन्छ, जहिले पनि खोजीमै हुन्छ, ऊ दुःखैमा हुन्छ, ऊ पीडैमा हुन्छ, पीडैमा हुन्छ, पीडैमा हुन्छ। अब उसलाई त शान्ति चाहियो, जसरी पनि शान्ति चाहियो, शान्ति चाहियो। यता गए पनि उसको अभावको कुराहरू पुरा हुनु पर्यो, उता गए पनि अभावको कुरा पुरा हुनु पर्यो। अनि त्यस कारणले उहाँले भन्नुभयो कि अब क्या धनी मानिसले यीशुलाई विश्वास गर्न असम्भव छ र गरिब मानिसले यीशुलाई विश्वास गर्न सजिलो छ भन्न खोजेको के त भने अब यो संसारको धनलाई उहाँले भन्नुभएको होइन। सुन्नुहोस्, अब तपाईँ हामी अब नेपाल ब्याङ्कको पैसा कुनै अब चाहिँ स्ट्यान्डर्ड चार्टरको ब्याङ्कको पैसाको कुरा प्रभु यीशुले गर्नु भएन, विश्व ब्याङ्कको कुरा गर्नु भएन, उहाँले सुन चाँदीको हिरामतीको घर जग्गाको धनीको कुरा गर्नु भएन। उहाँले खास चाहिँ भन्नु खोज्नुभएको धर्म र कर्मले मुक्ति पाउँछ, उद्धार पाउँछ, धर्मले नै मात्रै मुक्ति पाउँछ, धर्मले नै मात्रै स्वर्ग जान पाउँछ, धर्मले नै अब सबै कुरा हुन्छ भन्ने व्यक्तिहरू चाहिँ ती चाहिँ धर्मका आस्था गर्ने व्यक्तिहरूलाई धनी भनेर त्यहाँ भनिएको छ भने अर्को कुरा चाहिँ जुन कुरा छ म पापी हुँ, मेरो पापलाई उद्धार गर्ने कसले त, अब मेरो पापको लागि बलि दिएको कसले त, मलाई क्षमा दिने कसले त, स्वर्ग दिने स्वर्ग पठाउने कसले त, मैले जीवन पाउने कसले त, कसले दिन्छ त भन्ने ती खोजी गर्नेहरू चाहिँ गरिब हुन्।
खरेलजी, मान्छेहरूको यो तर्क
हो त्यो सुनिबक्स्योस् न, सुन्नुहोस् न, हो ती चाहिँ के हुन् त भने ती आत्माका गरिबहरू हुन्। तिनीहरूले चाहिँ तपाईँको के गर्दैछन्, यीशुलाई खोज्दैछन्, यिनीहरूले यीशुलाई पाउँछन्। अनि अर्को कुरा छ तपाईँको बाटो र सत्य जीवन म हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन, यीशुले सिधै भन्नुभएको छ है। उहाँले भन्नुभएको छ। अब त्यो मैले अहिले भनिसकेँ। अब मभन्दा अब संसारमा अब ठुल्ठुला अब प्रचारक होलान्, ठुल्ठुला अब होइन वक्ता छन्, अब त्यो उहाँहरूको चाहिँ मैले अब व्याख्या गर्न नजानौँला अब होइन।
खरेलजी, एउटा मानिसहरूको तर्क यो रहेको छ कि तपाईँको चाहिँ होइन, जस्तो मैले अघि पनि भनिसकेँ, जुन सियोको पलबाट ऊँटलाई जति छिर्न सजिलो छ होइन, त्यति नै गाह्रो धनी मान्छेहरूले स्वर्गमा प्रवेश गर्न गाह्रो छ भन्छन्। यसको मतलब तपाईँको चाहिँ धनी मान्छेहरूले डोनेसन गरेर
अब धर्म र कर्म सुन्नु न, धर्म र कर्मैमा मुक्ति छ, धर्म र कर्मैमा शान्ति छ, धर्म र कर्मैमा स्वर्ग छ भन्ने व्यक्ति त त्यो कसरी चाहिँ यीशुमा जान सक्छ त? जानै सक्दैन नि त। सबै कुरा उहाँ नै, उही धर्मै हो, स्वर्ग नै धर्म हो, कर्म नै धर्म हो। अब त्यहाँ आउँछ नि, अब त्यहाँ सबै कुरा धर्मैबाट कर्मबाट हुन्छ भन्ने व्यक्तिहरू चाहिँ यीशुमा जान सक्दैनन् भने जस्तै अब त्यो सियोको नात्रीबाट ऊँट जान सक्दैन भनेको अर्थ त्यो हो कि वास्तव सक्छ, सरी ऊँट जान सक्छ,
ऊँट जान सक्छ, सक्ला, तर धनी मान्छे स्वर्गमा जान सक्दैन।
जान सक्दैन भनेको यीशुलाई विश्वास गर्न नसक्ने चाहिँ स्वर्ग जान सक्दैन, यीशुलाई विश्वास गर्न सक्ने चाहिँ स्वर्ग जान सक्छ।
एउटा व्यक्तिको पछि लाग्यो भने चाहिँ स्वर्ग हुने, मुक्ति मिल्ने, सम्पूर्ण चिज हुने, यसमा के छ त्यस्तो खालको चाहिँ?
अब एउटा व्यक्ति होइन, उहाँ चाहिँ 2000 वर्ष पहिला, म त अब बाइबलको आधारमा बोल्नुपर्छ, त्योभन्दा बाहिर गयो भने पनि अब गाह्रो हुन्छ। 2000 वर्ष पहिला येशू ख्रीष्ट कन्या मरियमबाट जन्मिनु भयो र उहाँ हुर्किँदै जानुभयो, बढ्दै जानुभयो। अनि उहाँ चाहिँ जब 30 वर्षको उमेरमा उहाँले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिइसकेपछि अनि उहाँले चाहिँ 40 दिन 40 रात जब यो क्या उजाड स्थानमा जब उपवास बस्नुभयो अनि परमेश्वरको शक्ति पवित्र आत्माले भरिनुभयो। अनि उहाँ फेरि अब के गर्नुभयो, परमेश्वरको राज्यको प्रचार गर्दै रोगी बिमारीलाई निको पार्दै हिँड्नुभयो, छुटकारा दिँदै हिँड्नुभयो। अनि खान नपाउनेलाई खाना दिने, लगाउन नपाउनेलाई लगाउन दिने, शरीरको पनि सेवा आत्माको पनि सेवा गर्दै जाँदाखेरि अनि उहाँ 33.5 वर्षको उमेरमा चाहिँ उहाँ चाहिँ सारा मानिसहरूको पापको लागि उहाँ एकैचोटि बलि क्रुसमा चढाइदिएर रगत बगाइदिएर अनि त्यही रगतबाट नै उहाँले सारा मानिसहरूलाई पाप छुटकारा मुक्ति र उद्धार दिएको कारणले गर्दा हामी इसाईहरू चाहिँ त्यही आस्था त्यही विश्वास गर्छौँ कि यीशुले नै सबै कुरा एकैचोटि बलिद्वारा नै दिइसक्नुभयो, छुटकारा दिइसक्नुभयो भन्ने कुरा चाहिँ हामीले विश्वास गर्छौँ। त्यही भएर यीशुद्वारा उद्धार मुक्ति छ, अनि यीशुद्वारा नै चङ्गाई छ, छुटकारा छ, शान्ति छ, स्वर्ग छ भन्ने कुरा हामी त्यसरी बिलिभ गर्दै आएका छौँ।
खरेलजी, हामी विश्रामतिर लाग्दैछौँ।
हस्, thank you.
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ विश्वव्यापी मण्डली इसाईहरूको प्रार्थना समूह विनिप्रप्र सेवकाई नेपालका निर्देशक पास्टर तथा वरिष्ठ पास्टर चेतबहादुर खरेलसँगको कुराकानीको सिलसिला जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ स्वतन्त्र विश्वव्यापी मण्डलीका प्रवक्ता तथा इसाईहरूको प्रार्थना समूह विनिप्रप्र सेवकाई नेपालका निर्देशक वरिष्ठ पास्टर चेतबहादुर खरेलसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। खरेलजी, जस्तो हामीले जुन खालको चाहिँ धर्म अध्यात्मको आजको कुराकानीमा विनिप्रप्र सेवकाई नेपालले जुन खालको चाहिँ प्रार्थना समूहको चाहिँ प्रार्थना समूह गठन गरेर जुन खालको नेपालमा सक्रिय छ र विभिन्न खालका गतिविधि चलाइरहेछ, यसलाई केन्द्रित भई आज हामीले संवाद गरिरहेछौँ। जस्तो तपाईँहरूले पूर्वाञ्चलमा पनि प्रार्थनाको चाहिँ कार्यक्रमहरू अघि सार्नु भएको छ, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार भनेर पनि अघि सार्नु भएको छ, यो कार्यक्रमको उद्देश्य के हो?
अब यो कार्यक्रमको उद्देश्य चाहिँ म अहिले पनि एउटा अलिकति झलक दिएँ। म नेपाली क्रिस्चियन हो, म मेरो नेपाललाई अति माया लाग्छ। पहिला म मेरो यीशु ख्रीष्टलाई विश्वास गर्छु, दोस्रोमा म जन्मिएको मेरो राष्ट्र नेपाललाई संसारभरि चिनाउन चाहन्छु र नेपालभरि भएका र नेपालदेखि गएका नेपाली भाषा भाषी बोल्ने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई प्रार्थना गर्न चाहन्छु, ख्रीष्टको प्रेम गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब यो पूर्वाञ्चललाई त्यसैको लक्ष्य पारेर अहिले हामी देशको गतिविधि जुन अहिले छ, हिंसा जुन अब बढी मात्रामा एक्सिडेन्ट भइरहेका छन्, बढी मात्रामा बलात्कार भइरहेको छ, बढी मात्रामा हजुरको धर्मको नाउँमा एकाअर्कालाई इन्कार गर्ने, एकाअर्काको विरुद्धमा बोल्ने यो काम भइरहेको छ। अनि अर्को कुरा अब हामी सरकारलाई अब पनि अब जुन काम गर्न उहाँले खोजिरहनु भएको छ सरकारले होइन, त्यो पनि अब बाधा आइरहेको छ। यी विभिन्न कुराहरू हामी विषय राखेर यो देशको जनताहरूको लागि, विश्वमा फैलिएका नेपाली भाषा भाषी बोल्ने नेपाली आमा बुवाहरूको लागि, यो देशको सरकारको लागि, यो देशको कानुनको लागि, यो देशका जुन अहिले भने मैले विभिन्न चाहिँ अब दुर्घटनाहरू घटेका कुराहरू, बलात्कारका कुरा, भ्रष्टाचारका कुराहरूलाई नै अब परमेश्वर अब यो देशबाट हटाएर जानुपर्छ, हट्नुपर्छ। अब यो देशमा शान्ति आउन पर्यो र मानिसले मानिसलाई प्रेम गर्न पर्यो। कुनै पनि धर्ममा आस्था गरोस् कुनै पनि मतलब भएन, तर जुनै पनि धर्ममा आस्था गरे तापनि मानव जातिले मानव जातिलाई प्रेम गर्न सकोस् र आफ्नो देश नेपाललाई कसरी विकासमा र शान्तिमा ल्याउने र विश्वमा अब यसलाई गरिब होइन धनी भएर एउटा चाहिँ विकासमा चिनाउन सक्ने अब चाहिँ सकोस् भनेर चाहिँ हाम्रो यो बृहत रूपमा चाहिँ सरकारको लागि, पार्टीहरूको लागि, नेताहरूको लागि, धर्मगुरुहरूको लागि अनि यो देशका पुरै 3 करोड जनताहरूको लागि नै र विश्वभरिमा फैलिएका नेपाली भाषाभाषी बोल्नेहरू सम्पूर्णलाई र मिसनरीहरूको लागि, सङ्घ संस्थाको लागि र सरकारी कार्यालयहरूको लागि चाहिँ हामी उपवाससहित प्रार्थना गर्दैछौँ कि यो देशमा मुख्य शान्ति आओस्, यो देशमा विकास होस्, यो देशमा अशान्ति हटोस्, यो देशमा बलात्कार हटोस्, भ्रष्टाचार हटोस् भनेर हामीले चाहिँ देशको लागि नै प्रार्थना गर्दैछौँ र अन्तर्राष्ट्रको लागि पनि।
जस्तो तपाईँहरूले देशको लागि भन्नुभयो, शान्ति भन्नुभयो, अमन चैनको लागि भन्नुभयो, अब त्यसका लागि तपाईँहरूले प्रार्थना गरिरहनुहुन्छ, त्यो आध्यात्मिक कुरा पनि भयो। वास्तवमा जीवन भने के रहेछ तपाईँको विचारमा?
जीवन भनेको दुईटा जीवन छ, एउटा कहिले नाश नहुने अनन्त जीवन, त्यो आत्मिक जीवन, त्यो यीशु ख्रीष्टमा विश्वास गर्यो भने मात्रै। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई पठाउनु भयो र पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। त्यो एउटा विश्वास, एउटा आस्था यीशु ख्रीष्टमा हामीले गर्छ भने कहिले पनि नाश नहुने अनन्त जीवन चाहिँ स्वर्गमा पाउनेछौँ। र सेकेन्ड भनेको शारीरिक जीवनलाई पनि मान्छेलाई शान्ति चाहियो, सुरक्षा चाहियो, विकास चाहियो, हरेक कुरामा चाहिँ अब यो चाहिने भएको कारणले हामी चाहिँ यो यसमा चाहिँ हामी यसको लागि चाहिँ हामी प्रार्थना गर्दैछौँ।
मान्छेको जीवन पनि दुईटा हुन्छ त्यसो भए।
अब शारीरिक जीवन, आत्मिक जीवन हामीले चाहिँ त्यसरी।
दुःख के हो त? दुःख के हो त?
हजुर, दुःख त त्यही हो त, मैले अहिले भने। अब मुक्ति र छुटकारा र शान्ति खोज्ने पनि एउटा चाहिँ तपाईँको दौडिरहेछन्, शान्ति कहिले छैन, मुक्ति कहिले पाएको छैन, अब कहिले छुटकारा पाएको छैन, अब त्यो अशान्ति भएको छ। अब त्यो एउटा जीवनलाई आवश्यक छ, आत्मिक जीवनलाई। शारीरिक जीवनमा अब बाहिर निक्लेपछि कतिखेर मरियो, कहाँ गएर ठोक्किने हो, के गर्ने हो भन्ने एउटा अशान्ति छ। अब चाहिँ अब हरेक कुरा छ नि त, अब देशमा महँगी बढाएको छ, त्यसैमा पनि मान्छेहरूलाई खान कति गाह्रो छ, त्यो हरेक कुरामा शारीरिक कुरालाई पनि त अशान्ति छ नि। यो दुइटै जीवनलाई शान्ति दिने र दुइटै जीवनलाई ब्लेसिङ होस्, दुइटै जीवनलाई आशिष होस् भनेर नै हामी यो राष्ट्रव्यापी प्रार्थना, अन्तर्राष्ट्रव्यापी प्रार्थना गर्दैछौँ, अन्तर्राष्ट्र र राष्ट्रको लागि।
त्यसो भए सुख अथवा सुखीमय जिन्दगी चाहिँ के हो?
सुखीमय जिन्दगी भनेको अब मैले त अब मेरो मात्रै कुरा गर्छु, अर्को कुरा म ग्यारेन्टी दिन्न, त्यो मेरो आफ्नो आस्था र विश्वास हो। पहिलो नम्बर मैले यीशुलाई विश्वास गर्नु नै मलाई शान्ति पाउनु हो, खुसी पाउनु हो। दोस्रो कुरामा मलाई परमेश्वरले जुन अचम्म र आश्चर्यको कर्मद्वारा, मिराकलद्वारा जुन कुरा मलाई जुटाइरहनु भएको छ र म त्यो कुरामा म प्रशस्तता छु, मलाई हरेक कुरामा प्रभुले मलाई पुऱ्याउनुहुन्छ, त्यही नै हो सुख र शान्ति।
तर संसारमा अथवा मान्छेको जिन्दगीमा समस्याबाट मुक्ति त नमिल्न सक्ला, कसलाई पैसाको अभाव होला, कति रोगहरू उपचार नहुने पनि होला, रोगबाट मान्छेहरू मृत्यु चाहिँ हुन्छन् होइन, यस्तो खालको छ नि त। मुक्ति भन्ने चिज त कसका लागि र कुन समयको लागि भन्ने मात्र होला नि त।
अब मैले अब हजुरलाई भनिसकेँ, अब अहिले पनि अब आत्मिकी मुक्ति चाहिँ येशूले दिने हो। संसारको अब देशको अब एउटा शारीरिक अब छुटकारा दिने र अब त नि एउटा मुक्त गराउने अथवा छुटकारा दिने चाहिँ सरकारको हातमा पनि छ त। जनताहरूलाई राम्रो असल विकास गरिदियो, भ्रष्टाचारलाई निर्मूल गरिदियो होइन, जनताहरूलाई सुरक्षा दियो। जस्तो अब जुनैसुकै धर्मलाई आस्था गरोस्, उसले आफ्नो अधिकारले पालन गर्न मान्न पाओस्, कसैको जबरजस्तीले कसैलाई लाद्न नपाओस्, कसैलाई चाहिँ जबरजस्ती क्रिस्चियन नबनाओस्, हिन्दू नबनाओस्, मुस्लिम नबनाओस् होइन। यी कुराहरू जनताहरूलाई सुविधाले सरकारले दियो भने यो पनि त एउटा छुटकारै त हो त, यो पनि मुक्त नै हो शरीरको लागि, संसारको लागि।
तर सबै मान्छेले सबै किसिमका समस्याबाट मुक्ति त पाउँदैनन् नि।
यो ग्यारेन्टी गर्न सकिने अवस्था छैन, होइन?
सबै कुरा भनेको कस्तो सबै कुरा भन्नुभयो तपाईँले? मैले चाहिँ अहिलेसम्म दुईवटा शरीरलाई र आत्मालाई मात्रै दौडिरहेको छु, तपाईँ शरीरको मात्रै कुरा
तर रोग होला, दुःख होला, बिरामी होला, तपाईँले मिराकलको कुरा गरिरहनु भएको छ, मान्छेलाई क्यान्सर लाग्ला, कतिपय क्यान्सरहरू निको हुन्छन्, कतिपय निको हुँदैनन्, HIV AIDS त झन् निको नै हुँदैनन्। यस्तो समस्याबाट त मान्छे मुक्ति त पाउँदैन नि।
हो। त्यही भएर तपाईँ र मेरोमै डिफरेन्स छ। म शरीर र आत्माको कुरा गर्दैछु, तपाईँ शरीरको मात्रै कुरा गर्नुभएको छ। मैले अहिले भन्दैछु, नदेखेको परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूले चाहिँ साँच्चै नै 100मा 100 ग्यारेन्टी म भन्न सक्छु कि मिराकल यीशुले गर्नुहुन्छ, त्यो कुरा चाहिँ मेरो जीवनमा प्रुफै छ भनिरहेको छु। त्यस्ता व्यक्तिहरू पनि मसँग छन्। क्यान्सर निको भएका व्यक्ति पनि छन्, HIV निको भएका पनि व्यक्ति छन्, हिँड्न नसकेका व्यक्ति हिँड्न सकेका पनि छन्, सुन्न नसकेका सुनेका पनि छन्, बोल्न नसकेका बोलेका पनि छन्। मसँग छ, यो मेरो लागि सम्पत्ति छ, ठुलो सम्पत्ति, प्रुफको लागि सुन्नुहोस् न, छ भनेपछि अब के चाहियो?
यी सबै निको हुन्छन् त, तपाईँले ठट्टा त गरिरहनु भएको छ नि, ठट्टा त होइन नि।
आउनु न, मिडिया लिएर आउनुहोस्, भिडियो क्यामेरा लिएर आउनुहोस्, लाइभ छोडे नि छोड्नुहोस्, अब चाहिँ होइन ल्याएर खिचेर एडिटिङ गरेर हालिदिनुहोस् न, ल मिडियाले देखाइदिनुहोस्। अब अनि को मसँग प्रश्न गर्न आउँछ, त्यसको बहस गर्न को आउँछ, म त्यसको लागि काम अनुसार म चाहिँ कामले देखाउन चाहन्छु। म कसैले नेपाली जनताहरूलाई, मेरो नेपाली आमा बुवालाई म भ्रममा पार्दिनँ बाबा। म कसैलाई जबरजस्ती क्रिस्चियन बनाउँदै बनाउँदिनँ। क्रिस्चियन बनाएर म के पाउँछु? म जबरजस्ती कसैलाई म धर्म परिवर्तन गराउँदै गराउँदिनँ, किन मैले के पाउँछु र? तर मैले जस्तै नदेखेको परमेश्वरलाई जसले विश्वास गर्छ, डक्टरले नसकेर फालेको अन्तिम घडीका HIV, कुनै पनि किडनी फेल, कुनै पनि क्यान्सर, कुनै अन्धाले आँखा नदेखेका कुनै पनि मानिसहरू छन् भने तर विश्वास चाहिँ गर्न सक्नु पर्यो, उनीहरू पक्कै निको हुन्छ। तर त्यो निको हुन्छ भनेर पनि म फेरि ग्यारेन्टी दिन्न, किनभने मैले निको पार्ने होइन, म त्यो अद्भुत शक्ति काम मैले गरेको होइन। नदेखेको परमेश्वर यावनमा भएका स्वर्गीय पिताले गर्ने काम हो। उहाँले होली स्पिरिट पावर, पवित्र आत्माको गिफ्ट जसले पाएको छ त्यो व्यक्तिले गरेको होइन, त्यो व्यक्तिद्वारा परमेश्वरले गर्ने हो सर। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि जहाँ पनि भन्छु, धर्म परिवर्तन नगर, हृदय र जीवन परिवर्तन गर। कसैलाई पनि जबरजस्ती तिमी निको हुन्छौ, तिमी आओ, क्रिस्चियन भौ पनि नभन, म यो भन्छु। अर्को कुरा, तिमी गरिब छौ, तिमीलाई म घर बनाइदिन्छु, तिमीलाई विदेशमा पठाइदिन्छु, तिमी क्रिस्चियन भौ पनि नभन। किनभने त्यो चाहिँ आफैबाट आउने विश्वास, आफैबाट आउने आस्थाबाट क्रिस्चियन भयो भने उसको जीवनमा मिराकल हुन्छ। ल, यही हो।
तर नेपालमा धर्म परिवर्तन भएका छन्, धेरै मान्छेहरू क्रिस्चियन बनाएका छन् भन्छन् नि।
अब त्यो त अब कसले गर्यो, कसको म पछि लागेर सक्छु र कसको जिम्मेवारी सक्छु र मेरो एउटै छोरा शारीरिक छोरा छ, म छोराको त जिम्मेवारी लिन सक्दिनँ भने म अरू संसारका मानिसहरू, संसारका मात्र होइन, यो अब 3 करोड अब भन्दा बढी जनताहरूको कसले चाहिँ अब चाहिँ म जिम्मेवारी लिन सक्छु र? अब नेपालमा 45 लाखभन्दा बढी क्रिस्चियनहरू छ भन्छन्। अब यहाँ अब कतिले मुक्ति पाएर क्रिस्चियन भयो होलान्, कतिले पैसाको लोभ भएर क्रिस्चियन भयो होलान्, कतिले जबरजस्ती क्रिस्चियन भयो होलान्, कसैले केही आशा पाएर क्रिस्चियन भयो। त्यो कसको न्याय, कसले न्याय गर्न सक्छ, कसको म चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी दिन सक्छु र?
खरेलजी, धर्मलाई मान्छेले अफिम पनि भन्छन्, अफिमले मान्छेलाई लठ्याउँछन्, त्यस्तै गरेर धर्मले पनि अथवा इसाई धर्मले पनि मान्छेहरूलाई लठ्याइरहेछन् र क्रिस्चियन बढिरहेछन् नेपालमा पनि भन्छन् नि।
हो, गुड, राम्रो भन्नुभयो। हो, साँच्चै धर्म चाहिँ अफिनै हो होइन। अब लागिहाल्छ, लागु हुन्छ होइन। किनभने अब त्यो राम्रो सोसल वर्कर देखेपछि त सबै ओइरिनु भयो नि त। ऊ अहिले हाम्रो के अरे कलाकार धुर्मुसे र चाहिँ के भयो सुन्तलीको बिचमा मान्छे किन पछि लागेका छन्?
सुन्तली।
त्यो पनि धर्म होइन। कत्रो कत्रो घर बनाइदिएर दुनियाँलाई चाहिँ उहाँले चाहिँ सेवा गर्दै जानु, सेवा गर्नु धर्म भने तपाईँले लेखे आओस्, तपाईँकै मिडियाले भनिरहेको छ त त्यो। अनि त्यही लट्ठेर गएका हुन् नि त मान्छेहरू हो। अब अर्को चाहिँ क्रिस्चियनहरूमा चाहिँ अब अफिनभन्दा पनि महाअफिन पवित्र आत्मा जब मानिसमा आयो नि, पवित्र आत्मा आएपछि त त्यो रोक्सी लागेको भन्दा पनि बढी क्या त्यो त्यसलाई लागेर मातिन्छ। कसरी मातिन्छ भन्नु न, सुन्नु न, सुन्नुहोस्, आत्मिक कुरामा क्या शक्ति र विश्वासमा यीशुमै मुक्ति छ, यीशुमा चङ्गाई छ, यीशुमा शक्ति छ, यीशुमा असम्भव भएका संसारमा असम्भव भएका कुरा सब थोक यीशुमा छ भनेर भन्न सक्छ।
त्यसपछि मान्छेको जिन्दगी बर्बाद हुन्छन् होइन?
नत्र त पवित्र आत्माले नमातिएका इसाईहरू अगुवाहरू लुक्छन्, भाग्छन्। तर पवित्र आत्माले अभिषेक पाएका र दर्शन पाएका, वरदान पाएका व्यक्तिहरू चाहिँ के हुन्छन् त? पवित्र आत्माले उनीहरू शक्तिले मातिएका हुन्छन्। जसरी 2000 वर्ष पहिला पत्रुसलाई के भनिएको थियो भने शासकहरूले के भनेका थिए? यीशुको नाममा बोल्दै नबोल। तर पवित्र आत्माले मातिएर पत्रुसले भने, म सबै कुराको लागि म बोल्न सक्दिनँ, तर म यीशुको नाममा नबोलिरहन सक्दिनँ, किनभने यीशुमा मुक्ति र शान्ति, चङ्गाई र छुटकारा छ भनेर पत्रुसले भने। तर धर्ममा मुक्ति छ भनेनन्, धर्ममा आस्था गर भनेनन्, धर्मलाई परिवर्तन गर भनेनन्, जीवन र हृदय परिवर्तन गर भने।
यीशुमा के चिज छैन अथवा अपूर्ण के छ?
यीशुमा अपूर्ण केही पनि छैन, सबै कुरा पूर्णता छ, सम्पूर्ण छ, छँदै छैन।
सम्पूर्ण छ, अपूर्ण भन्ने कुरा छैन।
अब अपूर्ण भए त म यीशुलाई विश्वासै गर्थिनँ नि।
तपाईँको आँखाले त्यो देख्दैन,
म त मेरो आत्माले आँखाले देख्छु सबै कुरा यीशुमा सम्भव छ।
अरू मानिसहरूले त देख्लान् फेरि।
अब त यीशुलाई विश्वास नगर्नेले त देखिहाल्छन् नि।
चेतबहादुर खरेलजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेको छौँ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म त अब संसारका र नेपालका सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई र यो देशको सरकारलाई, यो देशको कानुनलाई, यो देशका जनताहरूलाई के भन्न चाहन्छु भने एकले अर्कालाई प्रेम गर्नु, एकले अर्कालाई भलाइ गर्नुहोस्, एकले अर्कालाई वास्ता गर्नुहोस् र धर्मको नाममा विरुद्धमा तपाईँहरू कहिले पनि खडा नहुनुहोस्। धर्मले कहिले पाप गराउँदैन, धर्मले कहिले लडाइँ गराउँदैन, धर्मले कहिले नेता बनाउँदैन, धर्मले जहिले पनि एकअर्काको सेवा गराउँछ। मैले अध्ययन गरेको र मैले सिकेको अनुसार। र दोस्रो कुरा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू एकले अर्कालाई वास्ता गरेर, एकले अर्कालाई प्रेम गरेर यो देशलाई कसरी हुन्छ शान्तिमा लिएर आउँ, यो देशलाई विकास गरौँ र सरकारलाई पनि सहायता पुऱ्याउँ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
Thank you, God bless you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र विश्वव्यापी मण्डलीका प्रवक्ता तथा विनय प्रप्र सेवकाई नेपालका निर्देशक वरिष्ठ पास्टर चेतबहादुर खरेल। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनका लागि निर्धारित समय सकिएको छ। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।